दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई यस्तो ठाउँ देखाउन गइरहेको छौँ जहाँ हाम्रो सिरियल सुटिङ भइरहेको छ। सिरियलको नाम रहेको छ सम्बन्ध। यहाँहरूले हेरिसक्नुभयो होला भाग 1। यदि हेर्नुभएको छैन भने स्वागतम इभेन्ट्स युट्युब च्यानलमा आइसकेको छ सम्बन्ध भाग 1। तपाईँहरूले यदि हेर्नुभएको छैन भने स्वागतम इभेन्ट्स च्यानल सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ, अथवा मैले सम्राट अधिकारी मेरो फेसबुक च्यानलमा पनि सेयर गरेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। हाम्रो सिरियल सुटिङ गर्ने स्पोट चाहिँ यहाँनिर रहेको छ। हजुरहरूलाई मैले देखाउने प्रयत्न गरेको छु, थोरै यहाँनिर हेरिदिनु होला कस्तो छ। हाम्रो सिरियल भाग 1 रिलिज भइसकेको छ। यहाँहरूले प्रतिक्रिया दिनुहोला र हामी त्यही अनुसार हामीबाट के गल्ती भएको छ हामी त्यसलाई सुधार्ने प्रयत्न गर्नेछौँ। हामी अब भाग 2 को लागि आज सुटिङमा उपस्थित भएका छौँ भने हामीसँग यतिखेर यहाँनिर हुनुहुन्छ हाम्रा डाइरेक्टर सर, पर स्क्रिप्ट बोकेर बसिराख्नु भएको छ भने यता हाम्रो बिपी सर हुनुहुन्छ, यता स्वागत सर हुनुहुन्छ, हाम्रा स्वागत इभेन्ट्सका प्रोप्राइटर हुनुहुन्छ, यहाँनिर क्यामेरा बोकेर बसिराख्नु भएको छ।
सरस्वती स्कुल के
आज हामी आएका छौँ तपाईँहरूकै गाउँघरमा सम्बन्ध सुटिङको लागि।
म चाहिँ सम्राट।
आज हामी सम्बन्ध सुटिङमा उपस्थित भएका छौँ। हाम्रा कलाकारहरू आउने क्रम जारी नै रहेको छ भने हाम्रो डाइरेक्टर सर यता हुनुहुन्छ होइन, रोनिस बस्नेत सर भने हाम्रो एकदमै सपोर्टिभ सर हुनुहुन्छ यता बिपी सर।
अरू मान्छे पो आएनन्। आउँदैछन् होला, सोधेको होला। आउँदैछन् होला, अघि नै सोधेको थिएँ मैले। अब तिमी कति बजे
उहाँ चाहिँ बिपी सर हुनुहुन्छ, उहाँ विष्णु प्रसाद। हाम्रो यता कलाकार हुनुहुन्छ, उहाँ चाहिँ काजी बा के के पो हो,
कहाँ काजी त काजी दाइ हेर्दै गरौँ।
उहाँलाई अलिकति थोरै काजी बाको भूमिकामा राखिया छ।
स्वागतम इभेन्ट्सको प्रोप्राइटर आदरणीय स्वागत अर्याल
स्वागतम इभेन्ट्सबाट हुनुहुन्छ यता स्वागत अर्याल, उहाँकै नामबाट स्वागतम इभेन्ट्स खोलिएको पनि हामी जानकारी गराउन चाहन्छौँ।
बुढा, उहाँ चाहिँ हाम्रो बोस हो।
बिपी दाई चाहिँ पुरा गर्लफ्रेन्डसँग यहाँनिर व्यस्त हुनुहुन्छ कि, त्यही भएर अब हामीसँग यहाँ अब हेरौँ न, यहाँ बोल्नै आउनुहुन्न।
त्यस्तो होइन राजा, यहाँ हामी पुरै एकदम कलाकार साथीहरूलाई फोन गर्न व्यस्त छु होइन। हाम्रो बोस यतापट्टि हुनुहुन्छ, हाम्रो छोटा बोस, सानो सानो बोस भन्नु पऱ्यो होइन। उहाँ चाहिँ एकदम खतरनाक हो।
अनि हजुर त पुरै जागिरमै हिँडे जस्तो देख्छौँ त अनि हामी त।
कहाँ चाहिँ लगेर जानुपर्ने हो अनि चार चाहिँ।
अब के गर्नु होइन, अब गिम्बलबाट भिडियो गर्दैछु क्या म, पहिलोचोटि गिम्बलबाट गरेको, कस्तो हल्लिरह्यो होला, त्यही पनि अब ठिकै छ होइन, स्टेबल गरेर हेरौँला। अब के छ र, यस्तै छ होइन जिन्दगानी। अब कलाकारहरू चाहिँ आइसकेका छैनन्, हामी डाइरेक्टर, क्यामेराम्यान, एक दुईजना कलाकारहरू चाहिँ उपस्थित भइसक्नु भएको छ भने हाम्रो सुटिङ स्पोट चाहिँ कस्तो छ त यहाँहरूलाई म देखाउन गइरहेको छु। यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ जति पनि घर छ, एउटा ठाडे घर, त्यो चाहिँ हाम्रो सुटिङ स्पोट रहेको छ। यहाँहरूलाई म थोरै अलिक मजाले नै देखाउने प्रयास गर्नेछु। यो चाहिँ हाम्रो सुटिङ स्पोट हो होइन। हाम्रो भाग 1 चाहिँ आइसकेको छ स्वागतम युट्युब च्यानलमा। तपाईँहरूलाई कस्तो लाग्छ कृपया हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला है त। मन्दिरमा
त्यो छोडिदेऊ न,
अनि ए मन्दिरको
2 बजीदेखि उताको नि त।
अनि कुन चाहिँ हेर्नु मैले 4 कट रहेछ यो 3 भइसकेको होइन।
खेतको पनि हामी उतै गर्छौँ होइन। अहिले हामीले गर्ने भनेको
ए के
ओ रमन सर के छ? आउँछ तिमीलाई सिटी ड्राइभर बनाउने त हामी।
यो गर्ने हो अहिले चाहिँ। आजको एकदम स्पेसल क्यामेराम्यान काठमाडौँबाट मगाएको हामीले स्पेसल क्यामेराम्यान हुनुहुन्छ, उहाँ चाहिँ विष्णु प्रसाद कोइराला सर हुनुहुन्छ। सर त पुरै व्यस्त हुनुहुन्छ उहाँ त।
कस्तो झकास आयो यार,
अनि सरले उहाँ फोटो देखाउँदै हुनुहुन्छ हाम्रो, एकदम झकास फोटो खिच्नु भएको रहेछ।
यहाँ आउन।
यत्तिको क्यामेराम्यानलाई त अनि हामीले त्यसै बोलाएको होइन नि त काठमाडौँबाट।
कस्तो जरा
टक्कै यो चाहिँ हाम्रो सुटिङ स्पोट रहेको छ होइन।
बवाल।
हामीले भाग 1 चाहिँ पब्लिक गरिसकेका छौँ भने यतिखेर भाग 2 को लागि हामी सुटिङमा छौँ।
आइसक्यो त्यो।
विष्णुप्रसाद सापकोटा सर क्यामेराम्यानमा आज स्पेसल।
विष्णु सापकोटा बनाउनु कोइरालाबाट मलाई चेन्ज गर, मेरो अस्तित्व नै चेन्ज गरिदेऊ।
उहाँ चाहिँ अलिकति कोइराला हुनुहुँदो रहेछ, थोरै पहिला चाहिँ सापकोटा हुनुहुन्थ्यो, अहिले चाहिँ कोइरालामा परिवर्तन हुनुभएको रहेछ क्या। त्यसले गर्दा हामीले थोरै यहाँनिर कन्फ्युज भएको कारणले उहाँलाई सापकोटा नै बनाइदिएका थियौँ, तर अहिले उहाँलाई हामीले फेरि कोइरालामा चेन्ज गरिदिएका छौँ। यतिखेर चाहिँ यहाँ पर बाँदरहरू पनि छन् होइन। यहाँ पर पुरै त्यो अम्बकको बोटमा झुन्डिँदै यहाँ पिङ खेल्न खोजिरहेका छन्। यहाँ एक दुईजना बाँदरहरू छन्।
त्यो उयो हुन्छ नगर्नु न, चार्ज छिटो सकिन्छ।
हो बिपी दाई,
भोलि ल्याएको भोलि चार्ज चाहिँ
भाइ छोड न यहाँ, नयाँ स्कुटीमा खोज्न यहाँ कस्तो उयो हुँदैछ।
ल्याङ नगर नि झोलु।
के हो यो चार्जवाला हो? किन पेट्रोल धेरै खायो भनेर चार्जवाला किन्नुभएको तपाईँले?
कहाँ हालो केटा,
भ्लगमै कुटाइ खान्छ होला सँगै।
अहिले त फेरि त्यो सिँचाइबाट त बिल पनि पालिकाले तिर्दिन्छ अरे होइन, त्यही भएर तपाईँले चार्जवाला किन्नुभयो है क्या हो?
अलिक साइड हट न अहिले हो।
कस्तो मालु पनि
माल होइन झोलु।
खेल न हौ, कहाँ छ हौ बाइक यार?
अब यस्तो छ है, अब
बिबीलाई कुटाउनु नदे, लडाउँछ बिबीले।
लडायो भने विविधतासँग पैसा कमी छैन।
फर्स्ट टाइम
इलेक्ट्रिकवाला बाइकै पछाडि सार्न नसक्नेले अब बाइक त अनि कसरी
26 दिन मात्रै हो भनेर नि स्कुटी चाहिँ नयाँ किन्नु पऱ्यो नि त।
के कुरा गर्नु।
त्यो पेपर तिनीहरू होला 1,60,000को, त्यो पनि लिएर जानु मैले।
के को?
त्यो स्कुटीको पछाडिको चक्का चिप्लिन्छ है भन्छु।
यहाँ हेरौँ न अब स्कुटी सर कुदाएर आहा भन्दै पर पुगिसक्नु बिपी दाई होइन। यहाँ एकजना बाँदर हुनुहुन्छ, उहाँ चाहिँ बाँदर चाहिँ यहाँनिर हुनुहुन्छ होइन।
आशिष दाई आउँदै हुन्छ।